गाइज, कारण र टेक्निकल कारणवश आजको मौसम अलिक खराब छ। टेक्निकल कारणवश हामी चाहिँ पार्ट 1 र पार्ट 2 अनि त्यसरी बनाउनेछौँ, किन भनेपछि लङ भिडियो कसैलाई मन नपर्न सक्छ, पर्न सक्छ होइन। फटाफट आउनुहोस् अनि आफ्नो क्वेसन चेक गरेर जानुहोस् अनि क्वेसनको रिजन चाहिँ चेक गरेर जानुहोस्। अनि तपाईँहरूको के भन्नु, अब प्रत्येक बुकहरू छन्, त्यस्ता बुकहरू मैले तपाईँहरूलाई एउटा सजेसन दिएको थिएँ सुरुमै बुक पढ्दाखेरि, त्यस्तो बुक पढ्नुहोस् जस्तो बुकले तपाईँलाई बेनिफिट हुन्छ कि त्यो भित्र पनि छिर्नुहोस्। तपाईँहरू भित्र छिर्नु भएन, पोइन्ट र थ्योरी मात्र पढ्न लाग्नु, पोइन्ट र क्वेसन मोडल मात्र पढ्न लाग्नुभयो, डुब्नुभयो। त्यसै गरी हामी क्वेसन नम्बर 22 मा पुगेर हाम्रो चाहिँ कारणवश, टेक्निकल कारणवश हाम्रो इन्डिङ भएको थियो, अर्थात् छुट्टिएको थियो। मैले चाहिँ सोचेको थिएँ लाइभ चलाउने कोसिस होइन, त्यसैले हामीले अब पार्ट 1 पार्ट 2 गरेर ल्याउन सक्छौँ। टेक्निकल कारणवश के गर्ने, आज पानी परिरहेछ बाहिर, मौसम नराम्रो छ, त्यसैले चाहिँ हामी लाइभ चलाउने सोच्थ्यो, तर कारणवश के गर्ने भएन। अब त्यसैले पार्ट 1 पार्ट 2 मा क्वेसन नम्बर 22, गस्तीको क्रममा यो तपाईहरुलाई भनेको थिएँ मैले, गस्तीको क्रममा बच्चा फेला परेमा सबैभन्दा पहिले चाहिँ टुरो हो कि होइन भनेर यकिन गर्ने होइन। त्यसै गरी टुरो हो कि होइन भनेर 21 नम्बरको यदि तपाईँलाई थाहा छैन भने चाहिँ 30 बाई 30 हुन्छ होइन बी। अनि त्यसै 22 नम्बरको हामीले चाहिँ बी नै हुन्छ, टुरो हो कि होइन भनेर, यो पनि मिलाएको छ ब्रोको। अनि त्यसै गरी 23 नम्बरमा चाहिँ हामी जान्छौँ है। वन नर्सरीको ब्याड कति चौडाइ हुन्छ, यो चाहिँ मिल्यो होला होइन। नर्सरीको तपाईँले पढ्दाखेरि यो चाहिँ मिल्यो होला तपाईँहरूको। यसको सही एन्सर सी नै हुन्छ, 1 देखि 1.2 मिटरसम्म हुनुपर्छ। नेपालको कानुन अनुसार तलमध्ये संरक्षित सूचीमा परेको वन्यजन्तु कुन हो? अब तपाईँहरूले यो पनि मिल्यो होला। यसको सही एन्सर ए, ध्वासे चितुवा। तलको वन्यजन्तुमध्ये लुम्बिनी प्रदेशमा पाइने कुन पाइँदैन होइन? तलको वन्यजन्तुमध्ये लुम्बिनी प्रदेशमा कुन पाइँदैन? यसको सही एन्सर बी नै हो, हिमचितुवा पाइँदैन होइन। अनि त्यसपछि 26मा सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? यसको डिभिजन वन अधिकृतले स्वीकृत गर्दछ, यो पनि सही हो। अर्थात् तपाईँहरूले चाहिँ यो सिम्पल क्वेसनहरू यिनीहरू तपाईँहरूले बुझिसक्नुभयो होला। साक्षरता कम भएको गाउँमा वन रक्षकको बारेमा प्रचार प्रसार सबैभन्दा उपयुक्त कुन हुन्छ? यो पनि एकदम बुकबाट मिलेकै क्वेसन हो, रेडियो नेपाल कार्यक्रममा होइन। गुर्जो कस्तो प्रजातिको वनस्पति हो? बुरो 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 बुरो, यसमा तपाईँले गल्ती गर्नुभएको छ। यसको सही एन्सर लहरे है। गुर्जो चाहिँ रुखहरूमा बेरिएर बनेको हुन्छ है, बेरिएर लहरामा बसेको हुन्छ। यसको सही एन्सर लहरे हो होइन। प्रायः जस्तो निमको रुखमा हुन्छ गुर्जो। सर्पगन्धा जडीबुटी कुन भागमा प्रयोग गरिन्छ? सर्पगन्धाको एकदम सही एन्सर दिनुभएको छ, जरामा प्रयोग गरिन्छ होइन। यदि तपाईँहरू चाहिँ यो पनि कृषि विज्ञ हुनुहुन्छ भने फटाफट तपाईँले जेटिओ सिटिओ पढेको हुनुहुन्छ भने सही एन्सर मिलाउन सफल हुनुहुन्छ है। नेपालको कुन क्षेत्रमा लाइसेन्स लिएर तोकिएको वन्यजन्तु शिकार आरक्षण? आहा, यो मिल्या छ ल, यो मिल्या छ। ढोरपाटन शिकार आरक्षण, एकमात्र नेपालको शिकार आरक्षण ढोरपाटन शिकार आरक्षण। सामुदायिक वन उपभोक्ता समिति सञ्चालन के को आधारमा हुन्छ होइन? सामुदायिक वन उपभोक्ता समिति सञ्चालन के को आधारमा हुन्छ? अब यसको चाहिँ 31 नम्बरको छ। तपाईँहरूले चाहिँ कि हो हामी भन्न बिर्सेको है, कि हाम्रो चलिरहेछ बी। यदि क्वेसनहरू तपाईँहरूको तलमाथि कि एमा अलग हुनसक्छ, कि सीमा अलग हुनसक्छ र कि डीमा अलग हुनसक्छ, क्वेसन तलमाथि हुनसक्छ। चलिरहेको छ अहिले क्वेसन नम्बर 31। क्वेसन नम्बर 31, सामुदायिक वन उपभोक्ता समूहले सञ्चालन सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन के को आधारमा हुन्छ? यसको सही एन्सर के हो? यसको सही एन्सर डिभिजन वन कार्यालय निर्देशनालय भनेको छ होइन। तपाईँहरूलाई चाहिँ के होला यसको सही एन्सर जस्तो लाग्छ? के होला जस्तो लाग्छ तपाईँहरूको सही एन्सर? यसको सही एन्सर तपाईहरुले फटाफट तल कमेन्ट गर्नुहोला, किनकि त्यो भिडियोमा पनि हामीले तल 9 नम्बर लास्टमा भन्ने छौँ है, 9 नम्बरको पनि हामीले कमेन्टमा राखेको छौँ भनेपछि यो 31 नम्बरको पनि हामीले तल कमेन्टमा होल्डमा राखिदियौँ। यसको सही एन्सर के हो? बुढोको मिल्यो कि मिलेन? ढुकढुक त हुनु पर्यो नि, भिडियोमा आइसकेपछि अलि माहौल तात्तिनु पर्यो नि। अनि त्यसपछि 32 नम्बरको क्वेसन हामीतिर लाग्दैछौँ। यसको सही एन्सर तपाईहरुलाई इजिली थाहा छ, सामुदायिक वन भू स्वामित्व चाहिँ नेपाल सरकारकै हुन्छ होइन।
लगभग वन स्वामित्व, सामुदायिक वनको भूस्वामित्व नेपाल सरकारको। अनि यसको सही एन्सर डी नै हो। त्यसरी पोथी हात्तीलाई के भनिन्छ? इन्टरनेटमा गएर सर्च गर्नुहोस् नेम अफ फिमेल इलिफेन्ट भनेर, ठ्याक्कै भनिदिन्छ, डोई नै हो यसको सही एन्सर। अनि त्यसपछि तपाईँहरूले वन सिमाना केले छुट्याएको हुन्छ? वन सिमाना केले छुट्याएको हुन्छ? क्वेसन नम्बर 34 को यसको चाहिँ ब्रोले चाहिँ अलि मिस्टेक गर्नुभएको छ। यसको क्वेसन नम्बर वन सिमाना केले छुट्याएको हुन्छ? यसको सही एन्सर ए राष्ट्रिय वन र यसको सही एन्सर राष्ट्रिय वन र आदि, राष्ट्रिय वन र आदि जग्गा। यसको सही एन्सर ए होइन, सरी बी है, राष्ट्रिय वन र आदि जग्गा। अनि राष्ट्रिय वन र आदि जग्गा यसको चाहिँ सीमा केले छुट्याएको हुन्छ भनेको छ। यसको सही एन्सर बी राष्ट्रिय वन र आदि जग्गा। त्यसै गरी हामी क्वेसन नम्बर 35 मा पुगिसकेका छौँ। फटाफट चाहिँ हामी त्यो भिडियोमा लङ गयौँ होइन, यो भिडियोमा फटाफट जानेछौँ। गस्तीको क्रममा शङ्का लागेको घरको खन्तलासी, अब तपाईँले देख्नु भएको छैन होला, मैले चाहिँ यसलाई जुम गरेर आफै पढेर सुनाइरहेको छु। गस्तीको क्रममा शङ्का लागेको घरमा खन्तलासी लिनु परेमा के गर्नुपर्छ? यो खानतलासीमा आएको छ, यो पनि अलि बुकबाट पढ्नेले भित्र पढ्नेले मिलाउन सक्नुहुन्छ। यसको सही एन्सर कम्तीमा 2 जना स्थानीयमा रहेको राख्नुपर्दछ, सूर्य उदय र सूर्य अस्ताएको बिचमा सम्म मात्र गर्नुपर्दछ र कारण खोली घरधनीलाई पूर्व सूचना दिनुपर्दछ। यसको सही एन्सर डी माथिका सबै, यो पनि मिलाउनु भएको छ। धेरै धेरै कङ्ग्रेचुलेसन ब्रोलाई। त्यसरी क्वेसन नम्बर 36 मा पुगिसकेछौँ हामी। क्वेसन नम्बर 36 मा कुन रुखमा सदाबहार, कुन रुख सदाबहार हो? यसको सही एन्सर ब्रोले मिलाउनु भएको छ कि भन्नु कि के भन्नु होइन। सियो भन्ने चाहिँ यसको सिसौ यसको सदाबहार रुख हो होइन। तपाईँहरूले यसको सही एन्सर मिलाउनु भएको छ भनौँ। अनि त्यसपछि अब अर्को क्वेसनतिर जाउँ हामी। क्वेसन नम्बर 37। क्वेसन नम्बर 37 अलि बोल्दा बोल्दै आज त पानी पनि परिरहेको छ बाहिर, तर घाँटी पनि सुकिरहेको त्यही भएर यस्तो भइरहेको छैन। क्वेसन नम्बर 37, पानी जमेको स्थानमा लगाउन सकिने रुखको प्रजाति के हो? पानी जमेको क्वेसन ठाउँमा लगाउन सकिने रुखको प्रजाति के हो? क्वेसन नम्बर 37 कि बी को, यदि तपाईँहरूको कि एमा अन्य हुनसक्छ, तपाईँहरूले राम्रोसँग ध्यान दिनु होला। यसको सही एन्सर यदि साझ छ भनेपछि तपाईँकोमा साझ हुन्छ, नत्र भए बैस हुन्छ होइन। यसको सही एन्सर तपाईँहरूले आफ्नो कि अनुसार मिलाउनु होला। त्यसै गरी क्वेसन नम्बर 36, क्वेसन नम्बर 38, सरी क्वेसन नम्बर 38, वन पैदावारको आधारमा उपभोक्ताहरूको आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न दिन सकिने राष्ट्रिय वनको भागलाई के भनिन्छ? यसको सही एन्सर हो सी कबुलियत वन है। यसको सही एन्सर सी कबुलियत वन। मैले नदेखे पनि मैले पढेर सुनाइरहेको छु है। अनि त्यसै गरी तपाईँहरूको क्वेसन नम्बर तपाईँहरूले 39 हेर्नुहोला। सामुदायिक वन संरक्षण र व्यवस्थापन कसबाट हुन्छ? यसको सही एन्सर मिलाउनु भएको छ ब्रोले, उपभोक्ता समिति। धेरै जस्तो एन्सर मिलाउनु भएको छ ब्रोले। आफ्नो हकको जमिनमा हुर्काएको वनलाई के भनिन्छ? निजी वन। क्वेसनमा एन्सर छ के। कबुलियत वन 41 मा पुगेछौँ होइन। कबुलियत वन बढीमा कति वर्षसम्म लागू हुन्छ? कबुलियत वन है, 41 मा हामी पुगेका छौँ। कबुलियत वन बढीमा कति? 40 वर्ष। एक सौ सही एन्सर मिलाउनु भएको छ, thank you. सामुदायिक वन कार्ययोजना अवधि, कबुलियत वन 40 वर्षसम्म सबैलाई थाहा छ। सामुदायिक वन कार्ययोजना अवधि कति वर्षसम्म हुन्छ? सामुदायिक वनको कार्ययोजना अवधि 10 वर्षसम्म हो, यहाँ 5 वर्षभन्दा कम भन्नुभएको छ। यसको सामुदायिक वनको सही एन्सर 10 वर्ष होइन। त्यसै गरी टाँचा लगाएर अनुमति दिएको रुख काट्न कहाँ काटिन्छ? कहाँ काटिन्छ? यसको चारवटा अप्सनहरू हामी भन्दैछौँ। ए टाँचा मुनि, बी टाँचा माथि, दुई टाँचाको बिचमा, अनि कहाँ काट्नुपर्छ? यसको सही एन्सर तपाईँहरूले यदि यति चाहिँ माइन्ड लगाइदिएको भए यसको सही एन्सर हुन्थ्यो है ब्रो। यसको दुई टाँचाको बिचमा हुन्छ।
किनभने चाहिँ एक टाँचा त्यहाँ रहन्छ, एक टाँचा उता जान्छ, त्यसैले यसको सही एन्सर दुईटा टाँचाको बिचमा। यसरी तपाईँले रङ मिलाउनु भएको छ है, रङ गर्नुभएको छ। अनि त्यसपछि 43 नम्बरको टाँचा लगाएर काट्नु अनुमति दिएको रुख काट्दा कहाँ काटिन्छ? यसको सही एन्सर दुई टाँचाको बिचमा, सी नै हो है, कि बीको। अनि त्यसपछि बिक्री वितरणका लागि काठ दाउरा वन पैदावार राख्ने स्वामित्वलाई के भनिन्छ? घाटगद्दी। यसको सही एन्सर घाटगद्दी। दाउरा मापन गर्ने एकाइ चट्टामा कसरी आयतन कति आयतन हुन्छ? 500 घन फिट है, 500 क्यु फिट, 500 क्यु फिट, 500 घन फिट। तलमध्ये कुन वन अपराध होइन? यसको सही एन्सर तलमध्ये कुन अपराध वन अपराध होइन? यसको सही एन्सर कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु, डी। अनि त्यसपछि अनि 47, क्वेसन नम्बर 47, वनको मुद्दा अनुसन्धानको तपाईँ के अनुसार फरक फरक हुन्छ है, तपाईँ म भनिदिन्छु नि त्यो मिलाउनु होला। वन मुद्दा अनुसन्धानको सिलसिलामा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिन्छ? एकदम सही एन्सर यो बुकबाट आएको छ, विश्वप्रसाद नाथ ओली सरको बुकबाट। क्वेसन नम्बर बी 25 दिन, सरी क्वेसन नम्बर 47 को 25 दिन चाहिँ हामी अभियुक्तलाई थुनामा राख्न सक्छौँ। अनि त्यसपछि नेपालमा कति प्रजातिका बाँसहरू पाइन्छन्? नेपालमा कति प्रजातिका बाँसहरू पाइन्छन्? करिब 30 प्रजातिका बाँसहरू पाइन्छन् होइन। यसको सही एन्सर कसले मिलाउनु भएको छ? बुढोले मिलाउनु भएको छ, काट्नु भएको छ, राख्नु भएको छ, त्यो त अब बुढोलाई नै थाहा होला होइन। यसको सही एन्सर के लेख्नु भएको छ? यसको सही एन्सर 30 प्रजातिका है। अनि त्यसपछि अनि तपाईँहरूले चाहिँ type of bamboo in Nepal भन्यो भने वेबसाइटहरू टन्नै आउँछन्, पहिलो वेबसाइटमा गएर क्लिक गर्नु, त्यहाँ लिस्टेडहरू देख्न सक्नुहुन्छ 30 प्रजाति होइन। त्यसै गरी क्वेसन नम्बर 49, डिभिजन वन कार्यालयहरू कुन सरकार अन्तर्गत पर्दछन्? क्वेसन नम्बर 49, डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछन्? यसको सही एन्सर प्रदेश सरकार अन्तर्गत। ओके, यो त तपाईँहरूले पढ्नै भएको हो। नेपालमा पाइने जडीबुटी तथा गैरकाष्ठ वन पैदावारमध्ये करिब कति प्रजातिका हात व्यापारिक परियोजनामा प्रयोग भइरहेको छ? नेपालमा पाइने जडीबुटी तथा गैरकाष्ठ वन पैदावारमध्ये करिब कति प्रजातिका हात व्यापारिक परियोजनामा प्रयोग भइरहेको छ? क्वेसन नम्बर 50 कि बीको तपाईँहरूको कि एमा तलमाथि हुनसक्छ क्वेसन, तर क्वेसन यही हो, यति नै हो। यसको सही एन्सर कति हो? तपाईँहरूले चाहिँ यसको सही एन्सर के होला? बुढोलाई ढुक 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 भएको मिलाउनु भएको छ, मिलाउनु यसको सही एन्सर मिलाउनु भएको छ 100 प्रजाति है, 100 प्रजातिका। नेपालको तराई तथा चुरे क्षेत्रमा पाइने अत्याधिक बजारको माग भएको जडीबुटी कुन हो? अब यहाँ हेर्नु त तराईमा त गुच्चे च्याउ भनिएको छ। यसको सही एन्सर मेबी पोसिबल नो। अब जटामसी तराईमा पाइँदैन, यार्सागुम्बा तराईमा पाइँदैन, कुरिलो तराईमा पाइन्छ र गुच्चे च्याउ पाइन्छ। गुच्चे च्याउ होइन, यसको एन्सर सही कुरिलो है। यो चाहिँ गल्ती मिलाउनु भएको छ सरले, हाम्रो बुढोले चाहिँ गलत गर्नुभएको छ। त्यसै गरी क्वेसन नम्बर 52, नेपालमा हाते कागज कुन प्रजातिको बिरुवाको बोक्राबाट पाइन्छ? लोताको है यसको सही एन्सर। यो त सबलाई थाहा होला लगभग। निजी वनमा उत्पादित मसलाको काठको राजस्व कति तिर्नुपर्छ? 100 प्रति घनफिट, बीमा एमा 100 प्रति घनफिट, बीमा 150 प्रति घनफिट, सीमा 250 प्रति घनफिट। र यसको सही एन्सर कुनै पनि होइन, यो पनि गल्ती गर्नुभएको छ। यसको कुनै पनि राजस्व लाग्दैन है। निजी वनमा उत्पादन आफूले आफैको आफ्नो निजी वन भनेको आफूले चाहिँ बनाएको वनमा चाहिँ कसरी राजस्व लाग्न सक्छ होइन, कुनै पनि राजस्व लाग्दैन होइन। त्यसै गरी क्वेसन नम्बर 54, पुरोत्थान कटान भनेको के हो? पुरोत्थान कटान भनेको के हो? क्वेसन नम्बर 54, पुरोत्थान कटान भन्नाको के हो? अब बोल्दा बोल्दै कस्तो स्वर सुके जस्तो के। पुरोत्थान कटान भन्नाले के हो भने तपाईँहरूले यसको सही एन्सर के गर्नुभएको छ हेर्नुहोला। ठुला ठुला रुखहरू काट हटाउन। पुरोत्थान भनेको ठुला ठुला रुखहरूको साना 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 उमार्ने बिरुवालाई काटेर हटाउने, यो गलत। अनि बिरुवा उमार्नका लागि ठुला ठुला रुखहरू काटी हटाउने, यसको सही एन्सर बी नै हो होइन, माथिको कुनै पनि होइन। ठुला ठुला रुख का साथै साना साना रुखमा यसको चाहिँ पुनरुत्थान भनेको ठुला ठुला रुखलाई काटेर साना रुखलाई चाहिँ बढाउने चाहिँ पुनरुत्थान हो। त्यसै गरी 54 पछि हामी चाहिँ क्वेसन नम्बर 55 मा आउनेछौँ। लगभग लगभग हामी भिडियोको इन्डमा पुगिसकेका छौँ। तपाईँहरूलाई चाहिँ कुन बुक बेस्ट थियो मैले सुरुमै भनिदिएको थिएँ, त्यो बुक पढेको भए तपाईँहरूको लाइफ चेन्जिङ हुने थियो। तपाईँहरू लाग्नुभयो पछाडि, बुककै पछाडि लाग्नुभयो, बुकको पछाडि मात्र नलाग्नुहोस्। मैले चाहिँ तपाईँहरूलाई एक दिन एउटा चाहिँ दिएको थिएँ 5वटा वेबसाइट, ती 5वटा वेबसाइटको बारेमा तपाईँले ध्यानै दिनु भएन। जसले ध्यान दिनुभयो त्यसले कैयौँ क्वेसनहरू मिलाउनु भयो, त्यहाँबाट कैयौँ क्वेसन आएको थियो कि। तपाईँहरूलाई भनेको थिएँ यो वेबसाइटको बारेमा राम्रोसँग निखर्नुहोस्, किनकि अब तपाईँहरूको टिमुर भन्ने त्यो वेबसाइटबाट आएको हो, धेरै जस्तो क्वेसनहरू वेबसाइटबाट आएको छन् कि। तपाईँहरूको चाहिँ पहिला हामीले किताबी ज्ञान भन्दा पनि यसमा लोकसेवामा बाहिरी ज्ञान धेरै आवश्यक हुन्छ कि। त्यसैले तपाईँहरूले बाहिरी ज्ञानलाई इग्नोर गरिदिनु भयो, मेरो भिडियोलाई इग्नोर गरिदिनु भयो, त्यही भएर अहिले धेरैले रुइरहन्। त्यही भएर फटाफट तपाईँहरूले भिडियोलाई स्किप नगरी इग्नोर नगरिदिनु होला। एन्ड तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन तल कमेन्ट गरिदिनु होला। उपयुक्त लाग्यो भने एकचोटि सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला होइन, सेयर SHRE share पनि गरिदिनु होला अन्य साथीहरू कहाँ होइन। यो चाहिँ सही हो, हामीले अहिलेसम्म मिलाएका सही हो होइन। त्यसै गरी हामीले क्वेसन नम्बर 55 मा ल्याउँछौँ। वन नियमावली 2051 अनुसार दाउराको साइज कति हुन्छ? वन नियमावली ओ my God, उहाँ ब्रोले पनि यसको सही एन्सर मिलाउनु भएको छ। कङ्ग्रेचुलेसन ब्रो, तपाईँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन। यो जसको पेपर लगायौँ मैले उहाँ ब्रोलाई चाहिँ धेरै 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 बधाई छ। तपाईँहरूको आगामी नाम निस्किने सम्भावना धेरै माथि देखिए मैले होइन। त्यसैले तपाईँहरूलाई नाम त लगिनँ मैले, तपाईँहरूलाई त कङ्ग्रेचुलेसन मैले तपाईँहरूलाई दिन चाहेँ होइन। यसको सही एन्सर 2 फिटभन्दा कम लम्बाइ र 1.5 फिट अर्थात् 1.5 फिटभन्दा कम गोलाइ भएको चाहिँ हो। अब नाम लिनु भएन होइन, बुढोलाई चाहिँ एकदम धन्यवाद अहिले नै दिइसकेँ मैले होइन। पार्टी खान चाहिँ आउँछु होला म, पार्टी खान चाहिँ त्यहाँसम्म आउँछु होला। 56 घरियाल गोहीको मुख्य आहार के हो? जिउँदो खरायो पनि खान्छ घरियाल गोहीले, जिउँदो खरायो पानीमा पाइने होइन, त्यसैले यसको सही एन्सर ताजा माछा नै हो होइन। कतिको मिल्यो मिलेन फटाफट तल कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई के कस्तो लाग्यो क्वेसन चाहिँ प्रतिक्रिया पनि तल दिनु होला। अनि कुन बुक चाहिँ पढ्न उपयुक्त रहेछ अहिले तपाईँलाई थाहा भयो। बुकको खासै क्वेसनै छैन, तपाईँलाई मैले सुरुमा भनेको हो कि बुकको क्वेसन आउने होइन, व्यवहारिक तपाईँहरूले क्वेसन गर्नुहोस्। तपाईँहरूले बुकलाई रट्नुभयो, ट्युसन पढ्नुभयो, यो गर्नुभयो त्यो गर्नुभयो, लास्टमा के हात लाग्यो शून्य भयो। ट्युसनका क्वेसनहरू कति आयो ल मलाई भन्नुहोस् त। तपाईँहरूले ट्युसन पढ्नुभयो होइन, तपाईँहरूले ट्युसन त पढ्नुभयो, ट्युसन पढाएका क्वेसनहरूमध्ये कति क्वेसन आयो ल एकचोटि मलाई यसमा कमेन्ट गर्नु त। व्यवहारिक क्वेसन बढी आएको छ कि न ट्युसन न बुक, तपाईँको इन्टेलिजेन्ट क्वेसन मात्र आएको छ। ल तपाईँले अलि दिमाग लगाउनु भयो भने त्यही मिलाउँछ, तर 50 मिनटमा यो धेरै गाह्रो क्वेसन हो कि, धेरैभन्दा धेरैभन्दा धेरै गाह्रो हो। मलाई पनि एकदम धेरै गाह्रो क्वेसन जस्तो लागिरहेछ। 2074 सालमा सजिलो आएको थियो होइन। ठिकै छ, हामी क्वेसन नम्बर 57 यदि तपाईँको अन्य के छ भने फटाफट मिलाउनु। वन ऐन 2076 अनुसार वन संरक्षित क्षेत्र घोषणा गर्ने कार्य कसले गर्दछ? वन संरक्षित घोषणा गर्ने कार्य कसले गर्दछ? यसको सही एन्सर के हो त? 2057मा यसको सही एन्सर तपाईँहरूलाई चाहिँ यसको मैले चाहिँ तपाईँहरूलाई सही एन्सर ब्रो तपाईँलाई फेरि कङ्ग्रेचुलेसन, तपाईँले रङ काट्नु भएको छ। यसको सही एन्सर सीमा नै हो। वन प्रदेश वन वातावरण मन्त्रालय सिफारिस वन तथा वातावरण मन्त्रालयले यसको चाहिँ वन ऐन 2076 अनुसार गर्छ। यो पनि वेबसाइटमा गएर हेर्नुहोस्, तपाईँ फोरेस्ट्रीको वेबसाइटमा गएर हेर्नुहोस्, त्यहाँ पाउनुहुन्छ है। अनि त्यसै गरी 58 चक्ला वनबाट प्राप्त हुने काठ प्रचलित कानुन बमोजिम कसले प्राप्त गर्दछ? चक्ला वनबाट होइन, डिभिजन वन कार्यालय। यसको त बुढोले टुक्कै हान्नुभएको थियो, ठ्याक्कै मिल्या रहेछ है। यसको सही एन्सर डिभिजन वन कार्यालय डिएफओ। अनि त्यसपछि last question number second last 59मा छ, बीमा कि बीमा तपाईँहरूकोमा तलमाथि हुनसक्छ, काहीँ 50मा हुनसक्छ, काहीँ हुनसक्छ। कुनै पनि वन्यजन्तु वन क्षेत्र बाहिर आक्रमण गरी कुनै मानिसको मृत्यु भएमा नेपाल सरकारले कति रकम परिवारलाई प्रदान गर्दछ? यसको सही एन्सर बुढोले ठेट मिलाउनु भएको छ, यसको डी 10 लाख है।
गैँडाको सिङको रौँ, गैँडाको सिङ रौँबाट बनेको हुन्छ। यो तपाईँहरूलाई एक लाइनको क्वेसन थियो, सबैमा तपाईँहरूलाई थियो होला। यसको सही एन्सर रौँ नै हो। गैँडाको चाहिँ रौँबाट बनेको हुन्छ होइन, हड्डीबाट होइन कि रौँबाट बनेको हुन्छ सिङ। त्यसै गरी तपाईँहरूलाई चाहिँ कुन क्वेसन हामीले उपयुक्त लाग्छ, तल चाहिँ क्वेसन नम्बर हामीले चाहिँ 9 को र उसको कमेन्ट हान्नु भनेको छ। फटाफट 9 को र यसमा मैले कति नम्बरको भनेको थिएँ कमेन्ट हान्नु होला, हामी तपाईँहरूलाई कमेन्टमा रिप्लाई दिनेछौँ। हस् त आजलाई यति नै। यो भिडियो तपाईँ लास्टसम्म हेरिदिनु भएन पार्ट 1 र पार्ट 2, पार्ट 1 यदि हेर्नु भएको छैन भनेपछि फटाफट योभन्दा अगाडिको भिडियो मेरो च्यानलमा जानुहोस्। च्यानलमा गइसकेपछि तपाईँहरूले योभन्दा अगाडिको भिडियो चाहिँ अन्य अगाडि 18 नम्बर क्वेसन योभन्दा अगाडिको भिडियोमा छ। फटाफट मैले चाहिँ यो क्वेसन दुइटै पार्ट 1 र पार्ट 2 राख्नेछु तपाईँहरूकोमा, तपाईँहरूले एकदम मजाले हेर्नुहोला। हस् त अहिलेलाई बिदा हुन चाहन्छु। यो भिडियो इन्डसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कसले कसले मिलाउनु भयो, कति मिलाउनु भयो कमेन्ट फटाफट गर्नुहोला तल।